सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने अहिले यो दुम्लिङ दार्चुलाको पुल निर्माण हुने ठाउँमा म आइसकेको छु र म तपाईँहरूलाई के काम भइरहेको छ, कस्तो उन्नति प्रगति भयो भन्ने कुरा म तपाईँहरूलाई देखाउनको लागि जाँदैछु, जहाँ चाहिँ जग वालहरू निर्माण भइरहेको छ अथवा लाउने काम भइरहेको छ। हाम्रो महान श्रमदाताहरू काम निरन्तर गरिरहनु। हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू यसरी पानीमा पनि काम गरिरहनु भएको छ। पानीले छेकेको छैन, काम निरन्तर भइरहेको छ, होइन सर? पानीले छेकेको छैन, काम निरन्तर हुँदैछ।
छेकेको त छैन, कहिलेकाहीँ हल्का हल्का डिस्टर्ब गरिरहेको छ।
हो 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 हो, हल्का पानीले डिस्टर्ब गरे पनि काम चाहिँ रोकिएको छैन नि, होइन?
रोकेको छैन, अलिअलि चलिरहेको छ सर।
गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो भाइ पनि यहाँनिर बालुवा बोकेर, भाइ केही भन्नु छ? बोलौँ न दुई चार शब्द। के भयो, तपाईँ त निरन्तर बिहानदेखि चाहिँ डोकोमा बालुवा ओसार्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यो पहिलो अनुभव होला होइन? अब निकै श्रमदान गरियो होइन, सरसफाइदेखि लिएर विभिन्न गरियो आफ्नो ठाउँमा, आफ्नो जिल्लामा, तर यहाँनिर दुम्लिङमा आएर यसरी ऐतिहासिक ठाउँमा होइन बालुवा बोक्दै हुनुहुन्छ उकालो, अलि अलि जिउ तातिन्छ नि होइन,
हजुर हजुर हजुर। अलि होइन, बेसरी तातिन्छ।
बेसरी तातिन्छ।
हजुर हजुर
तर भावी सन्तति र देशको लागि एउटा तपाईँ त सचेत नागरिक युवा भएकोले गर्दा पनि एउटा सन्देशमूलक पनि हो होइन।
हजुर हजुर हजुर
तपाईँलाई हेरेर चाहिँ धेरै युवाहरूले देशप्रतिको माया होइन, देशको विकास गर्नुपर्छ भन्ने पाठ पनि सिक्छन् होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ युवाहरूलाई, तपाईँ जस्तो युवाहरूलाई? अब देश बनाउनु पर्यो, सबै विदेश गएर त देश त बन्दैन।
सबैजना चाहिँ होइन मिलेर श्रमदानमा जुट्नुपर्छ, त्यही भन्न चाहन्छु।
श्रमदानबाट चाहिँ विकास हुन्छ होइन, जुन भइ पनि रहेको छ, त्यही भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको नाम भनिदिनुहोस् न, घर चाहिँ तपाईँको?
मेरो नाम दिवस बेगा लिम्बू। म बस्नु चाहिँ यता साँखु काठमाडौँमा बस्छु।
काठमाडौँ बस्नुहुन्छ?
गाउँ चाहिँ मेरो झापा, बारदशी 6, किराँत टोल।
ए ल, गजब छ, तपाईँले अत्यन्तै राम्रो काम गरिरहनु भएको छ है।
हजुर हजुर हजुर
तपाईँबाट धेरै युवाले अब पक्कै पनि केही न केही पाठ सिक्नुहुन्छ र उहाँहरू पनि देश बनाउने अभियानमा श्रमदानमा जुट्नुहुनेछ।
हजुर
हस्, ल धन्यवाद। ल अहिले हुनुहुन्थ्यो यहाँ हाम्रो मिस्त्री साहब, ढुङ्गा काट्ने काम कहाँ पुग्यो?
हजुर, काम हुँदैछ त्यहाँ अलिक
यो मेसिनलाई अलिकति रेस्ट हो?
मेसिनलाई रेस्ट पनि अनि त्यो ब्लेड चेन्ज गर्नु पऱ्यो भनेर क्या।
ए भनेपछि टेक्निकल कुराहरूले गर्दा रोकिएको छ होइन? काम त यहाँ खतरा भइरहेको छ नि होइन, निरन्तर भइरहेको छ।
काम होइन, काम हुँदैछ। पानी परे पनि हाम्रो श्रमदाताहरू खटिराख्नु भएको छ।
हो, यहाँनिर अघि मात्रै तल थियो, अहिले माथि वाल उठिसकेको रहेछ, फेरि एक सर सोलिङ पनि लगाइसक्यो, अब फेरि ढलाइ हुन्छ होला होइन। घाम आइदियो भने त अत्यन्तै राम्रो हुन्थ्यो ढलाइको लागि होइन।
घाम त घाम आयो भने त अझै राम्रो।
मौसमले अब कतिको साथ देला
यो दिनमा चाहिँ जस यहाँ चाहिँ एकचोटि पानी नपरी चाहिँ उसलाई चित्त नबुझ्दो रहेछ भन्ने चाहिँ बुझ्यो क्या।
रहेछ भन्ने कुरो थाहा पाएँ होइन। ल ल, गजब छ। यहाँनिर यसरी काम हुँदैछ, यहाँ नापजाप पनि हुँदैछ। हाम्रो मिस्त्री साहबहरूले चाहिँ यहाँनिर यसरी नापजाप गर्दै हुनुहुन्छ, सोलिङ लगाइसक्नुभयो, अब ढलाइ हुँदैछ। ल हेर्नुहोस्, निरन्तर निरन्तर काम गर्दै हुनुहुन्छ उहाँहरू, गजबले मजबुत तरिकाले गर्दै हुनुहुन्छ। यहाँ ढुङ्गा काट्ने कामहरू पनि हुँदैछ यहाँनिर। ल हेर्नुहोस् है, ल है इन्जिनियर साहबलाई, इन्जिनियर साहब, हेलो इन्जिनियर साहब, ल हाम्रो इन्जिनियर साहबलाई बोलाउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो मिस्त्री साहबहरूले चाहिँ यहाँनिर काम धमाधम। ल है, अहिलेसम्मको उन्नति प्रगति धेरैलाई चासो हुनसक्छ, नेपालभरिका मात्रै नभएर विदेशमा रहेका नेपालीहरूलाई चासो हुनसक्छ। दुम्लिङ काठेपुलको पुल निर्माण कार्य कहाँ पुग्यो भन्ने खालको चासो होला। ल हेर्नुहोस्, अहिले फास्टट्र्याकमा युद्ध स्तरमा काम यसरी बनिसकेको छ, बन्दैछ। ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु। अहिले जग वाल उठिरहेको छ, यहाँ मसला बनाइएको छ, अब एकछिनपछि ढलाइ हुँदैछ। म तपाईँहरूलाई सबै देखाइरहेको छु। यहाँनिर हाम्रो श्रमदाताहरू निरन्तर काम गरिरहनु भएको छ भने यहाँनिर यसरी गजबले काम भइरहेको छ। यहाँनिर यसरी चाहिँ हेर्नुहोस् है, जग निकाल्नु भएको छ। ल यसरी चाहिँ मिस्त्री साहबले चाहिँ यसरी ल ढलाइ गर्दै हुनुहुन्छ, ढलाइ गर्दै हुनुहुन्छ यहाँनिर। ल यसरी काम गर्दै हुनुहुन्छ उहाँले ढलाइ।
यसरी हुँदैछ। ल हेर्नुहोस् है, मसला हालेर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, धमाधम काम हुँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, सोलिङ भइसकेको छ र अहिले ढलाइ कार्यक्रम पनि हुँदैछ। ल यसरी गजबले ल हेर्नुहोस् है, मसला यसरी चाहिँ बनाउनु भएको छ भने काम धमाधम भइरहेको छ, ढलाइ गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो श्रमदाताहरूले यसरी काम गरिरहनु भएको छ, निरन्तर काम खतरा भइरहेको छ। हेर्नुहोस्, अत्यन्तै मजबुत तरिकाले एकदमै टेक्निकल चिजमा पनि अत्यन्तै ध्यान दिएर काम भइरहेको छ। किनभने यो भनेको ऐतिहासिक पुल हो, जसले गर्दा पनि यहाँनिर टेक्निकल चिजहरूमा अत्यन्तै सेन्सिटिभ भएर चाहिँ उहाँले काम गरिरहनु भएको छ। यहाँनिर मसला यति मजाले बनाउनु भएको छ, जुन मसला चाहिँ अत्यन्तै यो चाहिँ बलियो हुन्छ। ल हेर्नुहोस्, यति मजाले फिट्नु भएको छ उहाँले, जुन म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ अत्यन्तै बलियो हुन्छ, पुलमा चाहिँ अत्यन्तै बलियो मसला हुनुपर्छ, जसले गर्दा पनि उहाँले यसरी बनाउनु भएको छ। ल हेर्नुहोस् है, यति मजाले रिनिक्कैसँगले चाहिँ वालहरू लाउनु भएको छ। हेर्नुहोस् ढुङ्गा गजबले। अनि यसरी चाहिँ ढुङ्गा काटेर मेसिनले पनि र म्यानुअल पनि काटेर धमाधम यसरी मिस्त्रीहरूले यति मजाले लगाइरहनु भएको छ। हेर्नुहोस् है, यसरी धमाधम धमाधम काम भइरहेको छ। यसरी जगको वाल लाउने कामहरू हुँदैछ, ढलाइ पनि यसरी हुँदैछ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यति मजबुत तरिकाले काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी लेभल मिलाएर चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर बालुवा ल्याएर ओसार्दै हुनुहुन्छ, तल खोलाबाट ल्याउँदै हुनुहुन्छ, यति टाढाबाट ल्याउँदै हुनुहुन्छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, साँच्चीकै भन्नुपर्दा अत्यन्तै मेहनत गर्नुभएको छ श्रमदाताहरूले, जुन चाहिँ हामी देख्न सक्छौँ। यसरी ढुङ्गा खोलाबाट ओसार्दै हुनुहुन्छ र खोलाबाट चाहिँ बालुवा ल्याउँदै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस्, यहाँ मेसिन, ढुङ्गा काट्ने मेसिन यहाँनिर यसरी। ल है सर, बिहानबाट नै बालुवा ओसार्दै हुनुहुन्छ होइन?
हजुर, पानीले डिस्टर्ब गर्यो।
ओहो, त्यही त बिचबिचमा पानीले डिस्टर्ब गर्दैछ, तर जे होस् पानीले छेकेको छैन नि, काम त हुँदैछ।
हजुर, पानीले छेकेको छैन, घामले छेकेको छैन, अनि यो भावना र मनले पनि छेकेको छैन।
खतरा छेकेको छैन,
कसैले नछेकेपछि कसैको केही लाग्दैन, निरन्तर चलिन्छ।
लाग्दैन, काम निरन्तर हुन्छ होइन? हजुर हस्, ल जय जय देश।
जय माता।
ल हाम्रो सर आदरणीय सर हुनुहुन्छ, एकदमै खतरा काम गर्नुहुन्छ उहाँ। ल बाँकी कुरा म तपाईँलाई अर्को भिडियोमा देखाउने छु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।